त्यो सँगै हावासँगै उडी लाग्यो याद मात्र बनायो मेरो साथ तिमीले नबुझेसी भनेर मैले गीत पनि गाइदिएछ बिच बिचमा। चाहिँ मैले कस्तो बनाउँछु होइन, नाइटमा चाहिँ, नाइटमा ब्लग चाहिँ यस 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 यस
Back my blog. आज ब्लग चाहिँ बनाउने भनेको ब्लगले साथ दिएन, हेर्नुहोस् काम लाएर अब हिँड्न लाग्यो। अब के गर्ने यो ठाउँबाट, नयाँ ठाउँ छ, ठाउँ चाहिँ एकदम रमाइलो छ। अनि त्यही भएर ए ब्लग बनाउने भनेको मोटो ब्लग खै अब पानीले साथ दिएन, पानी साथ दिने भए ब्लग बनाउनु हुन्थ्यो। यो ठाउँमा चाहिँ एकदम अहिले चाहिँ पानी पर्ला जस्तो गरेछ कि, अनि त्यही भएर स्कुटर भएर आएछ, त्यही भएर ब्लग चाहिँ अब यस्तै हो है त। मोटर सोटर ढाक्न पऱ्यो नि। माथि जानु तपाईँ, यता माथि उक्लिनु, अनि म चाहिँ यता उस गरेर निस्किन्छु। भ्याइयो भ्याइयो। बिजुली नआए कसरी चल्छ त नि?
बिजुली नि,
बिजुली त बिजुली अफिसले हो जोड्ने। ल हेर्नुहोस् है स्कुटरको हालत हेर्नुहोस् है, फोहोर मैला छ, के गर्ने हो।
दुलेगौडा जाँदैछौँ होइन, अनि त्यहाँबाट चाहिँ अब यो बाटो चाहिँ उताबाट चाहिँ यता बनाउँछु भनेको, अनि यता चाहिँ पानी पऱ्यो रहेछ, अनि पानी परेर अहिले चाहिँ बनाउँदैछु। बेलुकाको समय छ, रातिमा चाहिँ होइन, अब रातिमा बत्ती बालेर पनि तपाईँहरूलाई भिडियो बनाउँछु भनेको थिएँ, बनाउनु पऱ्यो, कन्टेन्ट बनाउनु पऱ्यो। भिडियो चाहिँ इन्जोय गरिदिनु होला, रमाइलो गरिदिनु होला, लाइक सेयर कमेन्ट के के गर्नु मन लाग्छ गर्नु होला। अब हामी चाहिँ अब दुलेगौडातिर जाने हो। अब यहाँको बाटोमा चाहिँ अलिकति पानी परेछ क्या, धेरै पानी परेछ। अनि यहाँनिर चाहिँ यो ठाउँ चाहिँ स्कुल विद्यालय तनाउ भनेर पुरा लेखेछ है। बाटो चाहिँ चिप्लो छ एकदम। हामी चाहिँ कामसाम भ्याएर बल्ल अहिले फर्किँदैछौँ। अब बेलुकाको करिब करिब भइसक्न लाग्यो, 6 बज्न, एराउन्ड 6 बज्न लागिसकेको छ, करिब करिब 1 घन्टा लाग्छ। किनभने अब आज पानीले चाहिँ हामीलाई एकदम साथ दिएछ के, पानीले धेरै साथ नदिएको भए त गाह्रो हुन्थ्यो। पानीले धेरै साथ सपोर्ट साथ दिएछ क्या, पुरै साथ दिएछ। फेरि यो नयाँ बाटोमा हो कि म फेरि नयाँ नयाँ ठाउँबाट चाहिँ नयाँ नयाँ बाटोमा चाहिँ तपाईँहरूलाई पढे सँगसँगै देख्ने भए बिहान रात तर्सिन्थ्यो होला। यसलाई बाटो हेर्दाखेरि त्यो तरिकाले जानुपर्छ। अझै पनि यहाँ चाहिँ अलिकति ठुलै परेछ पानी। अघि त वहाँ पनि सिमसिम पानी परेर आएको थियो, सुर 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 बाटोमा। लिएर यो बुढो मान्छेले क्यारेको ल हेर्नुहोस्, बाइक स्कुटरहरू गइरहेछ। ल हेर्नुहोस्, तपाईँहरूलाई भन्ने भने कुहिरो कस्तो लागेको थियो डेन्जर। आमामा, यस्तो कुहिरोमा कसरी गयो होला, कसरी राइडिङ गऱ्यो होला मैले भने। अहिले चाहिँ यो मेरो भिटरमा थोरै समस्या थियो होइन, समस्या चाहिँ दूर भएको छ, त्यो चाहिँ रिप्लेस गरिदिएको छ, अहिले चाहिँ ठिक छ, राम्रै चलिरहेछ। अब बाटो हेर्नुहोस् यस्तो हिलो बाटो, नेपालको बाटोमा चाहिँ हिलो हिलो अलिअलि चिप्लो चिप्लो भन्छन् नि हो, त्यस्तै जस्तो हो, हिलो हिलो अलिअलि चिप्लो चिप्लो भन्छ, त्यस्तै हो। हेर्नुहोस् यो ठाउँमा यस्तो बवाल बस्नु परेको भए हामीलाई एकदम धेरै नै गाह्रो हुन्थ्यो।
यस्तो ठाउँमा मान्छे रहन कमी हुन्छ, मान्छे चाहिँ मान्छेको धेरै कमी। यो मान्छे चाहिँ यहाँ त्यससँगै हावासँगै उडी लाग्यो याद मात्र बनालो मेरो साथ तिमीले नबुझेसी भनेर मैले गीत पनि गाइदिएछ बिच बिचमा। आउँछु होइन नाइटमा चाहिँ, नाइटमा ब्लग चाहिँ यस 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 ल हेर्नुहोस् त्यो राइटमा हामी चाहिँ करिब करिब लगभग लगभग 40-45 मिनटमा चाहिँ आइपुग्यो है। त्यो ठाउँबाट चाहिँ यहाँ चाहिँ करिब करिब त्यति नै 1 घन्टा त भएको छैन लगभग त टाइम चाहिँ त्यति नै छ टाइम। हामी यो पुलबाट जानेछौँ। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ के छ भने अफरोडिङ धेरै छ क्या, बाटो चाहिँ चोलस्याङ धेरै, यो एरियामा एकदम चोलस्याङ धेरै छ क्या, यस्तो चोलस्याङ धेरै छ कि यस्ता यस्ता बौला हुन्छ क्या, यस्ता यस्ता बौलाहरू हुन्छ, यस्तो यस्तो बौलाहरू त अनि हुन्छ त नि एक्सिडेन्ट, अनि ठोक्किन्छ। माथि माथि हेरेर हुन्न नि त, तल पनि हेर्नु पऱ्यो नि। ल है आयो है हामी चाहिँ, ल ल है ल है। ट्याक्सीमा दामी कमेन्ट रहेछ कि, कता कता होइन फोन गर्नु होला अरे त्यो ट्याक्सीमा हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् है, ट्याक्क पढ्नुहोस् है, ट्याक्क जुम गरेर हेर्नुहोस् है, जुम गर्नु है, जुम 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 कसो पनि छ। हामी चाहिँ यो बिहान आएको जुन आएको पाएको छ सर हाइवे जोड्ने हो। अनि यहाँबाट अझै उताबाट चाहिँ एउटा खतरा यतै यतै यो बाटो जाने हामी चाहिँ। अब हामी चाहिँ सेती खोलाको ब्रिज, हामी चाहिँ सिम्पानीबाट आएको सेती खोला आउँछ, यहाँ आउँछ, यहाँबाट चाहिँ हामी चाहिँ सेती खोला तरेर सल्लाह जाने हो। पोखरातिर यात्रा। ल हेर्नुहोस् है, हेर्नुहोस् है, यो झलुङ्गे पुल छ कि यता त हेर्नुहोस् है, यो त हेर्नुहोस्, यो खतरा छ, यो डेन्जर डेन्जर खतरा, अति नै खतरा। हेर्नुहोस् है खतरा, बाफरे मान्छे यहाँ खस्यो भने त छैन, कहाँ हो ढन छ फेरि खतरा। फेरि नाइटमा नि ब्लग गर्छु मैले होइन, नाइटको ब्लग तपाईँहरूलाई सिधै दुलेगौडा गएपछि यहाँ तर अनि पानी आउला भन्दा त धुलो आउँछ कि, अब त यस्तै छ। हामी चाहिँ अब सिधै हाइवेतिर निस्किन लाग्छ। हामी चाहिँ अब सिधै, हामी अब सिधै गगनगौडामा चाहिँ भेटौँ है त गाइसहरू। गाइसहरू है, अब स्कुटीमा चाहिँ देखिन्छ कि देखिन्न होइन, म चाहिँ यो लाइट बलिरहेको छ स्कुटीको लाइट बलिरहेको उसले होइन है, मैले चाहिँ लाइटको स्पिड पनि बढेर
सजिलो।
स्कुटरको बत्ती बलिरहेको छ। हामी चाहिँ गगनगौडा, पुरै गगनगौडाको बाटो। तर म यो नाइट ब्लग गरिरहेको छु, नाइट ब्लगमा चाहिँ देखिन्छ कि देखिन्न तपाईँहरूले चाहिँ कमेन्टमा गर्नु होला है। अब गाडीहरू उताबाट सरर आएको छ आफ्नो, हामी करिब करिब ल 6:30 भइसकेको छ। ल हेर्नुहोस् है, टाइमिङ हेर्नुहोस्, टाइमिङ स्कुटरको टाइमिङ हेर्नुहोस्, 6:30 भइसकेको छ। माथिल्लो गगनगौडा हामी आइपुगेछौँ, रातिको समय छ होइन। अब गगनगौडाको बाटोमा सायद तपाईँहरूले यो फर्स्ट टाइम नाइट ब्लगमा कुन कुन मोटो ब्लगमा चाहिँ यसो नाइटमा चाहिँ ब्लग बनाइरहेको छु। नाइटमा ब्लग बनाएर पुरा मोबाइलको क्यामेरा खिचेर, क्यामेरा बालेर नाइटमा राइड गरेर बाल्छौँ गाइसहरू गाइसहरू होइन। अब हामी चाहिँ डबल लाइट बालेर होइन, साइड लाइट बालेर आफ्नै रोमा होइन, तालचोक आइपुगेको छ। रातिको समय छ। तालचोकमा हामी चाहिँ अब ब्रेक चाहिँ हामी चाहिँ कतै पनि ब्रेक नलिकन ल है हामी अब सिजन चोक आइसक्यो गाइजहरू। अब हामी चाहिँ सरस्वती होइन, सरस्वती भन्दाखेरि होइन हामी चाहिँ अब सिर्जना चोकको चाहिँ होइन के अरे यो के भन्छ यो माथिपट्टि चाइना पुल, चाइना पुल भन्छ कि के भन्छ यो चाइना पुलमा आइपुगेको छ। अब यहाँबाट सर आफ्नो तरिकाले गइन्छ। अनि त्यही भएर सजिलो हुन्छ। बाटो चाहिँ अलिकति थोरै धेरै नै अप्ठ्यारो छ बाटो चाहिँ। अनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि पनि अब मैले ब्लग चाहिँ आफूलाई सुट गर्न मन लागिरहेको थियो होइन। अनि अलिकति किन मैले गरिनँ भन्दाखेरि अब बिहान त्यो ठाउँमा चाहिँ अलिकति घाम लागेको थिएन। अनि माथि कुनै ठाउँमा डाँडामा घाम लागिरहेको थियो, कुनै ठाउँमा घामै लागेको थिएन। अनि त्यही भएर चाहिँ मैले ब्लग बनाएको थिएन। तपाईँहरूलाई सरी भन्न चाहन्छु। अर्कोचोटि नेक्स्ट टाइम चाहिँ म त्यो ठाउँमा गयो भने चाहिँ म चाहिँ अवश्य तपाईँहरूलाई सेयर गर्नेछु होइन। सकेसम्म तपाईँहरूलाई देखाऊँ नयाँ ठाउँमा होइन। तपाईँहरू अब यस्तो यस्तो नयाँ नयाँ ठाउँमा जाँदाखेरि होइन अलिकति उत्साह हुन्छ क्या मान्छेलाई, नयाँ नयाँ अलिकति डिफिकल्ट अफरोड पनि थियो। अनि हिजो बेलुका चाहिँ उता पानी परेको रहेछ, ठुलै पानी परेर अलिकति जानलाई अप्ठ्यारो भएको थियो। अनि त्यही हो, अरू त के होइन। अनि मैले बसेको छ। हामी चाहिँ अब तल अब हरिचोकबाट सिधै तल ढुकुर्दैछौँ हामी तल। हामी चाहिँ यो ठाउँमा आइपुगेको छौँ, किनकि यो ठाउँबाट बाटोमा चाहिँ हामीलाई कुनै पानीको डिस्टर्बेन्स पनि भएन, कुनै पनि हामीलाई एकदम हामी जाने। हामी चाहिँ सिधै कस्केरी मार्ग भनेर यसो माथि। यहाँ चाहिँ पानी परेको कारणले गर्दाखेरि हल्का चिसो चिसो आएको छ, चिसो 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 मौसम, सबैजना सुनसान। अब यो बेलुकाको 7 बजिसकेको छ नि त, अनि त्यही भएर अब ब्लगमा चाहिँ के छ यो चाहिँ इन्जोयमेन्ट गर्नुपर्ने हुन्छ ब्लगमा। अनि त्यही भएर चाहिँ यो अब हामी आफ्नो घरमा आइपुगेको छौँ। मजाको साथ मजा भइरहेको छ। Yes, this is my house. Yes, this is my house. तर भट्टी दिएछ, भट्टी दिएछ छैन। ल ल सायद म तपाईँहरूलाई भेटौँ।
हेलो गाइस, म चाहिँ हिजो बेलुका राति आएको थिएँ अनि राति आएर चाहिँ भिडियो चाहिँ इन गर्छु भनेर थिएँ होइन। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ? अनि फेरि पनि अब नयाँ ब्लग पनि आउनेछ, तपाईँहरूले स्टे ट्युन गर्नु होला। किनकि हिजो चाहिँ एकदम राति भइसकेको थियो, त्यही लगभग 7 बजी 7:30 बजी आएको थिएँ। आएर एकदम टायर्ड भएको थिएँ अनि भिडियो चाहिँ इन गर्छु भनेर बसिरहेको थिएँ। होप तपाईँहरूलाई यो भिडियो चाहिँ इन्जोय लाग्यो होला पनि। मेरो नाइट ब्लगको चाहिँ मोटो ब्लग कस्तो लागेको छ तल कमेन्ट गर्नु होला अनि त्यसपछि सेयर गर्नु होला अनि भन्दै अनि हामी चाहिँ फेरि नेक्स्ट भिडियोमा चाहिँ भेटिन्छ फेरि पनि। Till now stay safe, stay healthy and अनि जय नेपाल है गाइस।